कृष्ण, के छ?
ठिक छ ल। आशिकको मार्केटिङ।
हेलो मम्मा। के चाहिन्छ गाइस तिमीहरूलाई? हाम्रो पसलमा किन्न आयो भने चाहिँ त्यो सबैजनालाई यो गिफ्ट। के चाहियो नानी तिमीलाई? के चाहिएको भनिदेऊ त।
अनि एउटा पाउचा, एउटा डब्बाबाट चिकन।
ल, गिफ्ट लिएर अब हामी गयौँ।
मलाई।
आशिक, ल बाई बाई।
Bye bye.
ये जल्दी कर, पनवेल निकालना है।
किधर निकाल्ना है रे बेटे? ल समात।
ज्याकेट पनि नबिर्सनु।
यो गिफ्ट पनि हाम्रो आशिकको तर्फबाट होइन।
अँ।
कृष्णलाई चाहिँ छैन फेरि, अब के गर्ने होला?
कृष्णलाई बेलुका party.
Hello everyone, welcome back to my vlog. हजुरहरूलाई आज मेरा ती तिनवटा साथीसँगका रमाइलो भेटघाट अनि मिठा पलहरू हजुरहरूलाई देखाउन चाहन्छु। आजको भ्लग अलिकति रमाइलो हुनेछ। अन्तिमसम्म कम्मर कसेर बस्नुहोला। अहिले चाहिँ म वसुन्धरा चौकीमा छु। सुदीप चाहिँ स्कुटर निकाल्न गएको छ। हामी दुई चाहिँ घर गएर तमतयार भएर फर्क्यौँ।
चलो।
प्रकृतिको रोनकै बेग्लै, हेर्नु न, घामले पनि हामीलाई स्वागत गर्दैछ। आजको भ्लग चाहिँ नाइट भ्लग हुनेछ। हामी सबै साथीहरू चाहिँ नाइट स्टेको लागि जाँदैछौँ। कुन ठाउँ जाँदैछौँ त, त्यो चाहिँ हामी भ्लगमा पहिले खुलाउने छैनौँ। यसका लागि हजुरहरूले अन्त्यसम्म हेर्नुपर्नेछ। आजको रमाइलो क्षणलाई हजुरहरूले नै जिउनको लागि यो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला अनि लाइक र सेयर पनि गर्न नभुल्नुहोला।
घिमिरे दोस्ती स्टोर के छ यार, घिमिरे ब्रदर्स।
दोस्तीहरू।
के छ घिमिरे ब्रदर्सहरू? ह्यान्डसेक हानौ न घिमिरे ब्रदर्स। यो चाहिँ घिमिरे ब्रदर्स, अर्को लामिछाने।
यो पसल किन्न आएको हामी होइन।
अँ, के छ गाइज?
हाई भन्दै त एकचोटि।
Hello guys. Hello.
सरले चाहिँ अब पसल हामीलाई हस्तान्तरण गरेर कता जान लाग्नुभएको तपाईँ? विदेश?
म विदेश जानु लागेको है।
ल्यापटप ब्याग, आमामामा, ल्यापटप बोकेर
तेरो खजाने छ।
ल भयो, पाउँदैन अहिले।
जाडोले मर्ला।
के के चाहिन्छ गाइसहरू तिमीहरूलाई?
चाहिन्न हो।
जे चाहिन्छ हाम्रो स्टोरमा आउनु होला।
के लाने हेर केटा।
ए, ब्ल्याक बुक लाने हो? म डिस्काउन्टेड प्राइसमा हालिदिन्छु।
खै अब के भन्छन् केटाहरूले, म त खाँदिनँ धेरै।
म त फेरि फ्या कोक खाने भरे।
कोक भने
दादा, यता यता।
ओहो, यो त खानु हुँदैन आज।
धेरैको यसको कति प्राइस हो?
त्यसको तिमीलाई पऱ्यो 2200।
गाइस, दुध चाहिन्छ, घिउ चाहिन्छ, दही चाहिन्छ भने अब है।
त्यो त 1200को होला होइन?
1000।
तिमीलाई 1000।
यो सिधै हस्तान्तरण गर्दैछ यो साथीले होइन।
1400 भयो नि, म 1000 दिन्छु।
I am the owner.
Owner होइन गाइस। अब के चाहिने होला?
ल म आएँ। ब्याटै छैन भनेर।
आज कतिजनालाई भनिदियो नि त।
हामी चाहिँ आज टोखा अर्बान फार्म जानु लागेको होइन, तर त्यो लोकेसन चाहिँ फरक हो क्या।
छैन।
चाहिँ ऊ त्यसको ल ल ल सेम पूजा बसिरहेको थियो।
सेम ल गइदिरहेको क्या, भागिदिरहेको। हाम्रो बा पनि देखाइदियो न, नेसनल बा।
हाम्रो आशिक बा।
केटाले कस्तोबाट हाल्यो क्या यसको
केही आइटम चाहियो भने
सम्पर्क गर्नुहोला, सुपथ मूल्यमा यहाँ सामान पाइनुका साथै डेरीको आइटम पनि पाइन्छ भनेर लेखेको चाहिँ छैन है फेरि मैले भन्दै।
त्यही भने। तर यो पसल के गर्ने बेबी, हामीलाई त फ्री हो फेरि। आऊ न आऊ। के खान्छौ तिमी? गर्लफ्रेन्ड छ भने चक्लेट लगिदिनु पऱ्यो। चक्लेट भयो। हेर गाइज,
चिसो पो आउनु थाल्यो यार, खै टिका टिका लगाएर ज्याकेट त।
त्यहाँभित्र ल्याखा लाउँदा। ल हाम्रो कृष्ण ब्रदर्स।
ब्रदर्स होइन यार, त्यो नखोलेकै ठिक छ मलाई, खोलेकै।
टोपी एन्ड व्हाइट खै यो मिलेन मिलेर रहेछ।
के छ? सो स्विट पप्पु। तिम्रो नाम के हो Pappu? What is your name? Whitey. Pappu हुन्छ।
उमा चढिसक्यो।
तिमीलाई यार।
के छ?
मेरो कृष्ण साथी हो यार यो भन्दैछ।
ओए सुन्छ।
यो नि चढ्न लाग्यो कि यार।
केटै केटी हो हेर त।
यो केटा हो केटी हो जस्तो। कस्तो राम्रो छ अरे यसको कपाल, तिम्रोभन्दा बढी कपाल छ यसको।
ए के छ?
बोलाउनु पहिला उसकै भाषामा बोलाउनु।
यसरी यसरी टाउकोमा हान होइन, मजाले
तर आउँछ नि होइन, तेरो साथी हो भाषा।
अनि यसो गरेर के गर्दैन होइन? के छ तेरो मुख दियो मेरो मुख।
प्रवीणको बुढी
किस खाइदियो किस।
कन्की सायद आशिक भाइ
अर्को पप्पी त्यहाँ तेरो साथीहरू ऊ त्यहाँ ऊ त्यहाँ।
यसो उ गर्न त पावर बढा नि त।
के को भाग?
जाने पावर इनर्जी थप्नु त।
के
काँधे कुरी गरी हिँड्छु म। सलाम ठोक।
न सलाम टका।
सुँघ्न गयो, सुँघ्न साथीलाई।
ऊ प्रवीण थाहा।
Thank you for the coffee. आशिकले बनाएको कफी खाने हो गाइस? तिमी त कालो खाने हो क्या अरे?
के भन्छ ठाउँ?
खान्छस्?
के हो कफी हो? लिउ न।
त दुध खान्न रे नि त अनि।
खान्छु।
ल अन्त आशिकले कालो बनाउन लगाइरहेको छ।
के हो भन्ने ठाउँको नाम?
आशिक खोइ चिया गाइज।
यही कपले जाउनु भइहाल्यो।
यस्तै कप पनि यस्तो काम लाग्दैन।
अर्को जालीहरू बाहिरबाट किङ्स कलेज।
गाई चेस चिया खाम।
शान्तिनगर होइन?
जिपिएस अन गर्नु पहिला।
एकचोटि हेर्न त्यहाँनिर त्यो मेरो वाट्सएपमा जाँदा, त्यो मेरो वाट्सएपमा जाने, त्यसले मलाई के भनेको थियो मैले बिर्सेँ कि के वाला प्रोग्राम
जिपिएस अनै छ के?
त्यसमा
भनेको
वाट्सएपमा किन जाने हो र? मैले उहाँ
जिपिएस खै म्यापमा जाने कि कस्तो साइको हो त?
म्याप भर्खर गएर नाम भन्न त म्यापमा जानलाई त।
टोखा रिसोर्ट भने हान्न अनि एउटा न एउटा त आइहाल्छ नि।
टोखा होइन कि त्यसको नाम?
थियो। ल बुकिङ कन्फर्म भइसक्यो, अझै पनि टोखा रिसोर्ट भन्दैछ, को हो एउटा न एउटा आउँछ अरे होइन कन्फर्म गर।
ल टोखा भने त नामै थाहा छैन, नाम छ त पक्कै। नाम भन त
नाम सोध्न गयो,
आशिक, नाम भन। के नाम त?
नाम अलि ठुलो स्वरले भनौँ त।
ल
नाम रे।
अच्छा के अरे त
टोखा होइन है, टोखु कि के थियो कि?
वाउ गाई दुईवटा, गाई दुईवटा, गाई नै गयो,
कृष्णको गाई
गइसक्यो यार। हामी अघि यही बाटो आएको। को छ मामा गाई?
जाडो भइसक्यो अरे यहीँ।
टुख्या।
यस्तो रात परिसक्यो हेर गाइस, अहिलेसम्म टोखिया रिसोर्ट भन्दै आशिक लाइन त कुरै छैन।
जल्दी करो, पनवेल निकलना है, जल्दी कर बेटा। यो मेरो ड्राइभर चाँडो ठिकै हुँदैन यार, जल्दी गर्न। टोखामा छौँ, यो कुन मन्दिर हो चाहिँ मलाई पनि थाहा छैन, तर यता पनि मन्दिर चाहिँ छ, हामीलाई घुम्नु चाहिँ।
कति हो कि सपन कति हो?
हँ?
कता
पख ल,
कति हो भने
घुमेर जाने भनेको है केटाहरूले डेढमा ल्याएर फसाइदियो म्याकुरी, बाटै छैन क्या। यस्तो नगर न केटाहरू, डेड एन्डमा नल्याउ न। ए हतापता कुछ नहीं लामिन्छ रहेछ हो। यहाँ मासतिर होला हो, ठाडो उकालो मासतिर हो। पता नै मायापुरी कहाँ छिर्यो छिर्यो। यस्तो नगरौँ न साथी। बल्ल निस्क्यो यार त्यो डेड एन्डबाट। कहाँ यार भूत बङ्गलातिर पुर्याइदिएर गाइजहरूले।
भन्दा भन्दै छिराइदिन्छ। उड्के गाडी समय चाहिँ नि लाइट बालेर जाउँ। यता हो है हामी। कहाँ हो यस्तो सबजना राम्रो राम्रो भएर हिँड्दा छन् यार। छिरौँ छिरौँ, छिर्यो छिर्यो छिर्यो। हाम्रो डेस्टिनेसन ऊ त्यो बत्ती बलिरहेको ठाउँ हो, तर यो कसरी देखाउने, फोकस भएन के, सबै बत्ती छ। नाङ्गो आँखाले देख्न सक्छ, क्यामेराले देख्न सक्दैन। बाटो चाहिँ मरदै रहेछ है अफरोड। फोनै खस्ला भन्ने डर लाग्यो मलाई। ड्राइभर दाइ राम्रोसँग चलाऊ भाइ। ड्राइभर रमाइलो बाइक तनाउँदै वाच्याक वाच्याक। ऊ भइभरको लोड चाहिँ स्कुटीमा हाल्दै आयो क्या हामीले।
मजा आ गया रे,
उतै त हो नि ल चण्डेश्वरी मन्दिर सिधा त्यसको सिधा यो त के हो सुकुम्बासी बस्ती जस्तो छ यार, डर लाग्यो।
मजाले आगो तापौँ, आगो खिचौँ, आगो आगो तापौँ, तातो तातो आगो।
समझ नहीं आया मुझको।
चाहिँ दिदी भाइहरू लिन आउनु भएको टोली चाहिँ यहाँ आउँदैछ। के छ कृष्ण,
केही छैन, गाह्रो लास्टै गाह्रो बाटो रहेछ।
के छ?
बाटो लामो रहेछ यार।
दामी बाटो ल्यायो यार। तैँले कहाँ हिँड्यो?
उता मन्दिर बाटो थिएन र।
हाम्रो रिसोर्ट चाहिँ उतै हो गाइस।
पहिला दाइ आउनु भएको, दाइले बोलाउनु भएको।
यस्तो बिचक बाटो छ गाइस, के हो यस्तो? ट्राउजर त्यसै लगाउँछु भने मैले तँलाई देखिस् देखिस् नि। चाबी ठाउँमा राखेँ। चाहिँ यार खोला खोलै छैन। राति खोला आएर यार बगाउने हो कि। ओहो यहाँ ढल्ने रहेछ। कृष्ण तिमीलाई गाड्नलाई यहाँ खाल्टो रहेछ।
आउँदा आउँदा थकाइ लागिसक्यो, कहिले आइपुग्यो।
कहिले आइपुग्दैन यार भाइ। के छ
कस्तो हाइकिङ त यही भएको नि यार।
के छ नि भन्दैन यार भाइ, कहाँ गयो? ल ल ल ल, यहाँ जग्गा किन्न मिल्ने छ केटा, प्लटिङ छ। तर यस्तो ठाउँमा कसले किन्छ यार। अघिसम्म त खोला मात्र आएको थियो, अब त बारी खेत सबै आयो गाइस। केटाहरूले छोडेर गइसक्यो, बाघले खाइदिनु छैन यार। तरिका यो ज्यान त बचाउनु पऱ्यो यार। ब्लग नै बाँच्यो भने गरौँला। फाइनल्ली हुर्रा हुर्रा। हाम्रो भाइ के भन्छ फेरि?
जुत्ता त्यहाँ राख्ने हो?
हो
चप्पल छ है
खै कहाँ? ल चप्पल पनि छैन नि हो।
चप्पल अर्को
चप्पल त्यहाँ
हँ सुस त्यहीँ राख न।
एउटै रुम हो हाम्रो। ए, उता पनि खोल्दा थियो, दुईजनाले त केटा।
हो ल ठिक छ नि त। कति बेला त? हो
यसमा चाहिँ म र एकजना म यता उता राखेँ नि, ढुक्क छ नि त।
तिमी र बस ल। यहाँ राखौँ गाइज। चाहिँ यहाँ
आउँदैन यहीँ कोठलिने हो भने
त्यो पनि हुन्छ, म एक्लै छु।
चाहिँ
खाटा सुत्न पाइँदैन नि त।
होइन होइन, यहाँ दुईजना सुत्ने क्या, जो सुत्ने सुत्ने,
के चिज बाल्नु बाल्नु।
सबै बाल्नुपर्छ हेर। यो नि आएछ त।
मुजी बाघ भएर बाघ
अब बाहिर बस्नु उता
ए हिटर है गाइज,
त्यो मुला हिँडेर के गर्ने
जाडो भयो भने त बाल्नुपर्छ यार।
कहाँ बाल्नु पऱ्यो नि, तात्छ यो हाम्रो अफिस पनि यही हो।
बल्छ होला नि त,
ल्याम्प नि बाल्ने यार।
सोफाले क्या बत्ती बाल्दैन,
बल्छ अरे।
त्यो बल्दैन क्या।
टोयलेट चाहिँ कस्तो, टोयलेट कस्तो रहेछ गाइज हेरौँ। नाइस,
बल्ले त
बल्दो रहेछ त। कृष्ण बल्दैन भन्दै थियो यार।
जाउँ अब आगो ताप्न, आगो ताप्न जाउँ।
दामी रहेछ गाइज यो।
हेलो गाइज,
हस्, आँखा त रातै भएछ यार।
म झन्डै पछाडिबाट खसेको अघि। बाफ्रे, म त होइन त्यो ओह्रालोमा छ नि त्यो भने तर छिर्मासीको भने है त्यतैपट्टि होला भनेको थिएँ होइन, अनि होइन यतापट्टि भनेर फेरि होइन त्यो पानी छ नि, त्यो पानी है के हो नि त्यो के अरे उस
मामालाई त्यही भएर ओह्राल्दै यार मैले। बाटो त लास्ट डेन्जर हो नि।
होइन, श्मशानबाट आएको माथि
मन्दिर होला त्यहाँनिर।
फोटो टोक्दा मजा आयो।
है
गाइस मजा आयो अरे।
भिडियो हान्न भिडियो।
हेलो,
भिडियो खिचिरह,
आज हामी यता छौँ।
आज हामी कहाँ छौँ भन्दा टोखामा छौँ।
फोटो खिच्न एउटा सेल्फी हान्न। दिपकले फोन गरेर बोला नि एउटा।
एकजना टोलाइरह यहाँ के हो,
दिपु डार्लिङ के छ गाइस?
दिपक सरलाई बोला न।
दिपक सरको लागि हेलो भनिदिनु त।
हेलो दिपक सर, हामी चाहिँ अब लास्ट सेमिस्टरको लास्ट स्टुडेन्ट रमाइलो गर्दैछ।
फर्स्ट ब्याचको लास्ट सेमिस्टर कटेको
फर्स्ट ब्याच हामी बिसिए फर्स्ट ब्याच के अरे एन्ड बिसिएको फर्स्ट ब्याच कटेको उपलक्ष्यमा हाम्रो आज फर्स्ट मिटिङ कटेपछिको नत्र भने मिटिङ भएको थिएन।
कटेपछिको।
भिडियो हेर्दै
के मिटिङ सिटिङ होइन, यो मेरो पैसा खोस्टा बनाउने अभियान हो।
हाम्रो स्पोन्सरजीले चाहिँ क्यामेरा खिच्दै हुनुहुन्छ अहिले।
स्पोन्सरजीलाई क्यामेरा।
गाइज धेरै लाइट त नराम्रो आउँदो रहेछ यार, दामी रहेछ यार। Wow, I like the vibe. माथि पनि रहेछ त आशिक, माथि पनि रहेछ त। झन्डै लन्डमा त यार।
के म्यारिनेट गर्ने हो?
हजुर
खाना खाएपछि म्यारिनेट गरिराख्नु न।
म्यारिनेट गरेछ।
ए हुन्छ।
हुन्छ हुन्छ गरिदिनु न।
अरू केही चाहिन्छ केटा पछिको लागि?
पछिको लागि पख न, के रहेछ। आऊ।
साथीहरूसँगको धेरै पछिको रमाइलो भेट, मिठा मिठा कुराकानीहरू हुँदैछ।
यसै गरी केटाहरूले छोडेर गयो यार। यो चाहिँ एउटा स्याल हो, स्याल आइज। हात धुन लाखन् केटाहरू।
हात धुम गाइज। यो हाम्रो बाथरुम पनि देखाएको यतापट्टि। यो चाहिँ हाम्रो बाथरुम गर्ने।
यसो हो, हेर्नु नहुने रहेछ।
तिमी भिडियो बनाएर बस।
मुख धोएको तिमीले? छोट, हात धुन्छु। हात त मिचेर धुनु पऱ्यो यार।
यहाँ मुख धुन्दै।
रिल्याक्स भएर खानुपर्छ गाइज।
के भन्छ? धेरै पछि बस्यो नि।
बस्छ मामा।
भन्नु चाहिँ मैले मामासँगको जी पनि भन्नु लाग्थेँ, अब के भन्नु?
मामाजी।
टेस्ट हान्छु ल गाइजहरू।
टेस्ट नगर नि भाइ।
के हो, नुन कम भयो त नि?
ठिक छ।
टेस्ट हाल्छ।
टेस्ट गरे कि कस्तो छ भनेर। अनि
तिमीहरूको लागि अलिकति।
पानी, चिसो पानी राख्नु कि तातो?
मन तातो राख्थेँ नि। ल गाइज। खाइदियो। मासुबाटै सुरु गर्नु यार।
सुरु गर्नु त।
ल गाइस।
घिउ चस्स आउँछ।
बाबा नि।
अब यहाँ चाहिँ हाल्नु।
खाना मन
लिएर आऊ।
के छ बेबी? बेबीको खाना बनाएको छ भने।
खाउनु
दाल।
केटा म स्टार्ट गरौँ।
वाह, यो पो त। ग्रुप आउनुभयो भने चाहिँ यहाँ बस्नु पाइने रहेछ है। सेम गाउँ जस्तै रहेछ राम्रो। जय हनुमान।
ए हुन्छ,
पानी खाने ग्लास पनि ल्याऊ ल, पानी खाने ग्लास पनि लिएर आऊ।
भ्यू चाहिँ राम्रै छ होइन, नाइस नै लाग्यो। गाइजहरू आइरहेछन् होइन, भात खाएर टन्नु।
के छ मामा?
ओ मामा, के छ? ल हामी
आइज।
ल ल ल।
मेरो पानी यहीँ थियो गाइस।
पानी हो कि रक्सी हो बाबु?
पानी खाऊँ गाइस, जाडो महिना छ, तातो तातो पानी खाऊँ, हेल्थको केयर गरौँ, आफ्नो पनि केयर गरौँ र फ्यामिलीको पनि केयर गरौँ भनेर यत्रो प्रवचन दिन्छु दिँदिनँ होइन मलाई मेरो।
पानी खायो कि क्या हो, रक्सी खाएको जस्तै कुरा गर्छस् त।
फोटोसुट हान्नु यहाँ फोटो हान। फोटो हान न मेरो भाइ।
कृष्ण जाडो भयो यार त।
भूत भूत।
धारा हो कि कस्तो यार, के हो तिमी?
म यहाँ यसो बाटो चाहिँ अलिक खराब परेको।
अब बार्बिक्यू गर्छौँ गाइस हामी, हेर्नु होला। हाम्रो आशिक दादा त्यहाँ हुनुहुन्छ फेरि।
म त आइदिनु आशिकले भन्दै थियो यहाँ।
ल भन्दै थियो यहाँ बाटो, यहाँबाट बाटो नै घाटो हिँड्छ कृष्ण भने त्यही हो कि। अन्त म पनि बाटो छ हिँड्दिनँ यार, कस्तो जाडो यार।
यो जम्मा टोखाबाट 2 किलोमिटर माथि चार दामहरू पसलबाट।
4 किलोमिटर 4 हो।
Welcome to the blog.
Virtually उपस्थिति जनाउनु होला
कस्तो जाडो यार।
त्यही हो, अरू के भन्ने।
हाम्रो चाहिँ अहिले बार्बिक्यू गर्न थालेको छौँ।
यो घुमाउने हो दाइ?
तपाईँ घुम्ला जस्तो छैन त?
खोइ घुम्दैन घुम्दैन खै।
त्यहाँ अड्काएको होला नि त कहीँ।
त्यो फर्किने हो कि यसरी,
एकचोटि आउनु न,
कसरी?
यो त्यो भाँडा उता फर्किने हो कि त्यो मेकानिकल
होइन होइन, यो घुम्नुपर्छ नि त।
खोइ मलाई त थाहा छैन।
फटाफट मुजीहरू
एकचोटि आउनु त दाइ।
एकचोटि चाहिँ आउनै पर्ने हो।
त्यो निकाल
ओए ल ल
दाउराले
गरिदिनु त।
तर भइसकेछ है।
हाम्रो चाहिँ बार्बिक्यू हुँदैछ गाइज।
अहिले बल्दैन नि यो मुजा।
कृष्ण के छ नि, धेरै नहाल अहिले यार, बिस्तारै हाल्नु। गाइज हाम्रो यहाँ अचार छ, त्यसपछि यहाँ तातो पानी यति छ, यो केटाले यति तातो पानी खान सक्दैन होला यार।
त्यो तातो पानी म खान्छु दादा।
हो
एउटा तातो पानी मैले राखेँ उतापट्टि।
यो मेरो है,
तातो पानी खाने ग्लास एउटा ल्याउनु पर्ने यार। हो दाइ
जाउनु भन नि त्यो त।
पाँच किन खर्च गरिदिउँ मामाको बजार।
जाउनु त, अहिले पुग्दैन है तिमीलाई।
तिमी चाहिँ बोतलै खाऊ होला। उ त्यो बत्तु खाइ नै हुन्छ कि त्यो चाहिँ।
आऊ न आऊ।
अँ मामा
त्यो मैले त खोल्नै बिर्सिएँ यार।
त्यसो त केही हुँदैन त दादा, म नखाने मान्छेले थाहा छ तपाईँहरू।
साइडबाट पार्न पार्ने कि त्यसो।
यहाँ हुन्छ कि यहाँ
अँ
आशिक फर्कायो तिमीले।
भयो कि
भर फर्का अब कति फर्काउने
तल
कसरी खोल्थ्यो नि बिर्सेँ माकुरी,
धेरै टाइम
राम राम, यस्तो त छ यार बाटिनर।
बिर्सेँ क्या मैले।
ओ बाटिनर साउजी,
एक्ज्याक्ट याद आएन मलाई।
किट्ने हो
होइन आफै आउने होइन,
आफै आउँछ जस्तो लाग्छ मलाई।
ड्यु चाहिँ हाल्नु त आउँछ नि तँलाई,
होइन यस्तो यस्तो यस्तरी हाल त
मलाई ड्यु हाल्न चाहिँ दे.
दादा आइरहेको त म्याकुरी
हो कि सेफ्टी हुन्छ कि त्यसमा,
अर्को बाटिनर आउनुभयो फेरि उहाँ।
किन त तपाईँलाई थाहा छैन,
धेरै हाल्नुहुन्छ।
जान्नु
ठिकै छ, आमाले हाल्दै हाल्नु। 2 लाख गर्न कति 2 लाख
Narayan Narayan,
Narayan 53 Tamana हो।
म सबै मान्छे छैन।
specially missing here Roshan होइन त पन्त।
बत्ती कसले नि म त त्यो पो टेन्सन लाग्यो मलाई।
त्यही बत्ती छ है रोशन, यहाँ बत्ती निभाउन आऊ।
काठ हल्ल्यो भने कसले जोगाउँछ?
यो आगो पनि निभाइदिन्छ रोशनले त पानी हालेर।
तातो पानी हाल्नु नि त यहाँ, तातो पानी हाल्नु न अहिले त, एक
है
आगो नि यार पुरै ग्यास जस्तो बलिरहेको।
तातो पानी खाएर खान्छु।
बिउ हान्ने
तातो पानी हाल न अहिले।
मलाई हाल्नु यो भ्लग देख्यो भन्दा
ल
लोकल। ओइ ओइ डढ्यो त्यहाँनिर
आशिक आशिक गोदी
आयो नि हुन्छ।
ल
आगो त कहाँ निप्छ, त्यो हम्किनु पर्छ यार।
लोकल हात्तीको लागि एकदम स्पेसल होला।
ओ जिम गर,
चलाउनु त ल,
घुमाउन
घुमा घुमा घुमा।
जान्छ कि जान्छ जान्छ, चलाउन त्यो।
केटाहरू जोस् आइपरे खान अन्त
एकचोटि फुक्न आशिक त कोइला लागि फुक त राम्रोसँग सबै ठाउँ हम्किने कुरा ल्यायो भने मैले त होइन।
पर्दैन बलिरहेको के भित्रभित्र राखाइरह।
पाक्छ कि केटा, रातो भइसक्यो।
अब एक लटमा पाक्छ
ल लिनुहोस् हजुर,
अब 10 मिनट
केटा लिन है।
ल्याइदिनुहोस् बार्टेनरजी, bartender sir,
दिउ हाल smoke दिउ यो
ल
bartender sir thank you.
चारजना होइन नत्र भने होइन मैले होइन फ्लेभर दिनलाई एउटा दुईवटा ओडहरू हान्नुपर्छ।
हामी नेपाली हो, हामी यस्तै हो, यहाँ यस्तै यस्तै हुन्छ।
र आशिक दादा जानुभएको केही नभइकन होटल ओइ फर्का फर्का
त्यो फर्का डर यार, के नपाउनेले के पायो, बोक्रै त चपायो भने जस्तै हुन्छ।
होइन, भर्खर फर्का हो।
तैँले फर्काएको छैन कि?
आशिकले फर्का हो क्या अघि भर्खर।
अनि अघि फर्काएको यो।
त जान्नु नि तान्नुको अब यसले घोप्टायो। घुमा घुमा, यसलाई तानी हो क्या अलिकति।
घुमा ठिक गरिस्।
पन त यसले कहाँबाट
यत्तिको पाकिसक्यो होइन गाइस हाम्रो। अब केही समय हो, त्यसरी मजाले पाक्छ यहाँ हाम्रो लोकल ड्यु।
ओइ मा कस्तो झन् बस्यो त्यहाँ।
यो चाहिँ हाम्रो
मोटु दाइ के गरे यस्तो? 15 लाख कल लगाइरहेको छ है।
आशिक दादा ग्लास ल्याउनु भयो आशिक दादा।
के छ हौ पाउँछ कहाँ हराएको तपाईँ?
उठाउने विचार गरेँ ल।
एक चियर छानिदिनु नि त ल।
ओ के हो?
कता
अड्क्यो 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 त,
मामा घुम्छ, छोड्देऊ न।
उल्टोपट्टि घुमायो। ओ मामा ल ल अब गर ल,
भयो छोड, एकछिन छोड्नु, एकछिन छोड्देऊ न। अब चाहिँ तान।
ल अब तान। डढा
मुखैमा हाल्छ अरे हेरे।
एकै ठाउँमा
मैले त्यो एक अहिलेकै ठाउँमा ल्याइको नि अहिले घुमाएर।
अँ होइन, उल्टो भयो।
हो, छोड्देऊ।
ल
यसै रहेछ त, इजी रहेछ।
रोशन
रोशन बेबी
ल ल ल
ल ल ल
आउँछ कि आयो, उठ्छ कि आयो।
आउँछ कि क्या हिँड।
बत्ती बाल्यो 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 बत्ती बाल्यो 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 बाल्यो।
यो यहाँ नराख्नु अहिले म आएर कति बेला।
लाइभ टेलिकास्ट भइरहेको Happy birthday to you, happy birthday to you, happy birthday dear Ashika, happy birthday Ashika.
ल पन्जी अब राखिदिएँ है, चार्ज सिद्धियो।
खै दादा ल्याउनु, म भरिदिन्छु।
हाम्रो यहाँ आशिकको बर्थडे चाहिँ जिन्दगीमा फलोस् फुलोस् आशिक।
राम्रोसँग सुत्नुहोस्, गुड नाइट।
हेलो,
हामीलाई अनि फल फलेपछि चाहिँ अनि चाख्न दिनु होइन त।
गिलास पो हेरेर मैले त पाकेको
त्यो मलाई ल्याउ त कृष्ण।
त आगोको बिचमा टक्कै हाल्छु नि आगो बाल्नु।
त्यही नै हो गर्ने
यो चाहिँ अलि
मासु खाऊँ गाइस, मासु।
प्रोफेसनल हो कि
यो प्रोफेसनलमा अलि
केटाहरूले एक प्लेट सकाइछ यार। हाम्रो आशिक दादा पकाउँदै हुनुहुन्छ।
आशिक दादा, ओ आशिक दादा
आशिक दादा हजुर नै खानु है,
खाँदैन खाँदैन छ त यहाँ
सकिसक्यो।
आधी खा हो। आशिक दादा पाएको होला,
पाक्यो होला दादा।
ल निकाल्नुहोस्।
रडले त
निकाल्नुहोस् निकाली बक्सियोस्
निकाली बक्सियोस्, खुट्टा टेकाएन होला त्यहाँबाट।
दादा दादा कता फर्किनु भयो?
निकाली बक्सियोस्।
हजुर के निकाल्ने कुराहरूमा हेर्नुहोस् न
यहाँ दाउरा निकाल्ने भने
ललिपप बल्ल बलेकै मा भन
गाइस। मासु खाने भए आउनुहोस्, हाम्रो आशिकले पकाउँछ।
रुखै हो क्या एउटा साथ।
अहिले यो भरि थियो अरे, अहिले आधी बनाइसक्यो। अहिले उठेर नाच्न थाल्छ। गीत बजाउ न,
के हुन्छ साला बोक्रा हुँदैन तर बोक्रा
यस्तो आउँछ
अनि पाकेको छैन त्यो।
भएपछि सल्लाह त हो
सल्लाह हो कि यो फोटो आउनेवाला
सल्लाह गरेको हाम्रो गाउँतिर सल्लाह
हाम्रो गाउँमा हुन्छ कि यो
साग लिएर आयो त तिमीले, कहाँबाट साग लिएर आयो फेरि? हो
सालको सल्लाह हो, त्यो तिखो तिखो पायो
कपाल जस्तो हुन्छ कि कपाल जस्तो।
वाउ
यो उयो यस्तो यहाँ होइन उम्लिरहेको छ नि त्यहाँ फोटो त्यो बज्छ सही।
दामी पाकेको अरे यो। ओहो ल
के गर्छ?
मासु टिप्नुहोस्।
जिन्दगीमा रमाइलो गर्न साथी मात्र भएर हुन्न, भाइब पनि सँगै मिल्नुपर्छ। हामीहरूले खुब रमाइलो गर्दै थियौँ, नाच्दै गाउँदै खाँदै। जे होस्, दिन धेरै राम्रो भयो।
हो ठिक भइसक्यो। अब ठुल्ठुलो पिस भएको क्या, यसलाई फुटा भनेको नि त्यो।
हड्डी छ हेर्दा
देख्दा हुन्छ क्या।
यति राख्नु, खाँदै गरौँ नि भातहरू।
अब हड्डी मनपर्छ ल।
निकाल्नु
ग्लासमा यति पाइन्छ हेर गाइस।
अनि ठुल्ठुलो पिस राख्थेँ।
हड्डी म खान्छु कि हड्डी उयो सही हो कि यो चाहिँ हो कि
यहाँ यहाँ
हड्डी हड्डी ल
यो हो क्या।
हो चलाउँ त्यो
ल, एउटा सिद्धो
ल म त्यहाँ अलिकति
बसिराख्नु
ल खाउँ।
मलाई पो लाग्यो।
बनायो तँलाई।
सब पकाएर आशिकले
खाने भइसकेको थियो त।
दामी भएछ यार,
दामी भएको छ नि त।
मजा आउँछ यार,
यो पानी कुन हो?
दामी पाकेको छ आज। यत्रो रिस उठ्यो हामी एक्लै यार।
हेलो
आशिक
हजुर दादा।
हजुर त मुमिन जस्तै हुनुभएको छ।
आशिक दाइ
यो हो
बेबी यता, बेबी यता।
मिन
के चाहिन्छ भन्नुहोस्?
उसलाई
मासु चाहिन्छ? कोट रक्सी,
ड्यु ड्यु
यो हाम्रो ओछ्यान
रक्सी अलिकति कम भएको अवस्था।
सर, मेरो गिलास खुवाइदिनुहोस् सर।
कहाँ
ल बाउलाई ड्यु भने त्यो कस्तो कस्तो बाटो हेर यार, कामै छैन के।
ल दिनुहोस्।
त खराबै भएछ आशिक,
भरिहाल्नुहोस्,
तै पनि म खाइदिन्छु।
होइन
भरि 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 भरिहालिदिनुहोस् कि प्लिज प्लिज, my request.
समाउ न
यार यति लोभी, यति लोभी, बाहुन चुइया भन्छ नि, यसै होइन कि बाहुन चुइया।
मलाई आज आएर बाहुन
चर्च खानु होला। ओइ तक्लु देखिरहेको छ त कृष्णलाई मैले के ओइ भिडियोमा ल कसम तक्लु देखाएको कि माकुरी।
हो कस्तो माला रक्सी धेरै लाग्यो।
हाम्रो मुमिन सर यहाँ हुनुहुन्छ।
ल
यो हो मुमिन
मोहन बा हेर्छु।
छोटो मासु खाइदिउँ एउटा लास्ट।
मामा हो यो, इन्टरनेसनल मामाले पनि ड्यु खानुभएको छ।
कुन खाने यार, कुन खाने? अलिक मासु मासु भएको यो वाला खान्छु होइन,
ल यो हेर, यो चाहिँ नि त बेस्ट।
मासु नसकाइ
म अहिले लास्टमा खान्छु, त्यो राखिदिइराख्नु। मलाई
मन लाग्यो भने लास्टमा खान्छु।
दादा खाने हो, अलिक पिस्ता तानौ न।
बाँकी नि छ सर, के गर्ने
आज मलाई किन किन चिकनै खानु मन लागेन।
किन
होइन मैले एकादशी भनेर सुनाएको थिएँ, मैले त्यही भएर होला कि।
बफानी हो,
मैले माथि के खाएन,
यस्तो हो कि आज एकादशी होइन कि
बफानी हो दादा,
बिहानै खाएको थिएँ माथि हामीले मिक्स मगाएर।
बफानी हो त।
कुर बोल्ने भनेको थियो केटाहरूले कहाँ गयो?
बाहुन भएर बखानी भन्छस्, त्यो कान छेड्यौ
ए पोर्क खाने हो, पोर्क।
बस्नु दादा, त्यो अब भिडियो गर्न छोडिदिनु दादा।
खोइ गिलास
होइन, यस्तो हो, यस्तो मुभमेन्ट ल्यायो, मासु ल्यायो,
दारू ब्रान्डेडवाला हुन्छ नि त्यो 60-70 हजार पर्नेवाला।
अहिले के भने अरे बेबीलाई?
बेबीले केही भनेन, I love you भनेको।
लम्बै पऱ्यो के गरेस् बिचरा।
अनि ल ल हेर मासुमा छुट्याएर यहाँ हड्डी फाड्नु थाहा ल।
Thanks, यति माया गर्छ मेरो बेबीलाई।
सही छ मान्छे चाहिँ होइन, खाएपछि चाहिँ त्यसको निस्कि
अहिलेसम्म भ्लग हेरिरहनु भएको छ, हजुरहरूलाई राम्रो लागिरहेको छ भने चाहिँ हाम्रो भ्लगलाई पक्कै पनि लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ओके, यहाँबाट फेरि भ्लगलाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु। हस् त, भइसकेको छ होइन, तर पनि हाम्रो साथीहरू चाहिँ बाहिर हल्ला गर्दैछन्। ठिक छ, एकछिन हल्ला गरौँ होइन, आजको दिन त हो। यहाँ चाहिँ खै बाघ भालु आउँछ आउँदैन गाई चाहिँ, ढोका चाहिँ बन्द गरिदिउँ अहिले।
र युके कोच र मेसिनको के टाइम दुईवटा वर्ड बिस्तारै गरम के छ र जिन्दगीमा आउँछ। भूकम्प आयो मान्छेले अस्ति के सक्यो त्यहाँ उयो छ के गर्छ, कहाँ लाग्नु कहाँ लाग्नु फोन गर्दा
के गर्छन् यार केटा हो सुदीप भाइ, नगर नि त्यस्तो यार।
ए लाइभ क्यामेरामा गर्छ यार।
Oh no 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 no, मासु मासु नखाऊ भाइ, अब छाच्छौ।
खानु हुँदैन यार। ए मासु तिमी
एक पिस मलाई खुवाइदियो त बेबी,
चिसो भयो होला।
एक पिस खुवाऊ। ओके, हामी चाहिँ अब सुत्छौँ गाइस है। केटा हाम्रो यहाँ भाइ सुतिसकेको छ मसँग। केटाहरू चाहिँ त्यहाँ हिटर गर्दैछन्। कृष्ण हिटर भयो।
तर अहिले थाहा हो कि मेरो आँखा तिर्मिराइरहेको छ।
कृष्ण कृष्ण ल है ल है ल है, आइयो है कृष्ण आइयो है, है है है, ए कम्मर भाँच्यो काच्यो, ओ ल है कृष्ण, ओहो कम्मर भाँचेर नाच्यो नाच्यो मैच्याङ यसै हाँसेर।
24 मिनटसम्म पनि।
ओइ नुवाकोटे मैच्याङ नाचेको।
त्यहाँ पाउन त
अहै अहै।
हावाको लहरसँगै उडिरहन मन। त्यसपछि थाहा नै छैन कि गीतैमा
यस्तो नमुना नमुना सिङ्गर हुँदो रहेछ।
चल्यो रे।
अनि अर्को डान्सर हाम्रो यहाँ हुनुहुन्छ।
साधना बोहरा,
आउनु तिमी चाहिँ के हेर्न त अनि मामाले नि उहाँ।
रितिका विष्ट
ल ल ल ल ल ल ल ल ल, अब गीत खिच, म नाच्छु।
हरे राम बोलो हरे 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 राम।
मेरा
रहन मन।
फेरि म हान्छु। मुमिन।
किन टेन्सन लियो तिमी भयो?
मुमिन सर। ल अब सुत्नुपर्छ होइन।
अब सुत्ने गाई चाहिँ हामी एकछिन चलेको मामाको घाउ भयो यार कसम।
बाई बाई। यहाँ घाउ भयो मेरो, यहाँ म ठोक्यो यहाँ हेर है।
यसको डेन्जर घाउ भयो, हेर्नुहोस् गाइस।
यहाँ निलो परेछ म मचेर हान्छु भनेको थियो होइन, खाल्टोमा कमलङ्ग खसिरहेको क्या मलाई खस्नु है।
ख्याल ख्यालमा यस्तो भयो होइन। त्यही भएर यो लड्यो कि यार, चल्दा चल्दा चल्दै लड्यो होइन।
त्यही भएर गाइज, तर फेरि कस्तो यस्तो सिरानीले हान्छु, मचेर हान्छु भनेको कि सिरानीले।
सिरानी। अब हामी सुत्छौँ भइसक्यो है।
खाल्डोमा परेको म
अब हामी चाहिँ तिनजना चाहिँ यही रुममा सुत्छौँ। अनि
अनि guys we have take rest only, my leg is injured.
भोलि चम्पारण जानु छ गाइस, त्यसैले
ल गाइज भोलि मेरो बिदा भयो नि यार,
उसो चाहिँ बिदे हो।
के गर्नु
मेरो एचआर
यो चाहिँ हाम्रो
ब्रेकफास्ट हामी चल्दैन।
होइन। If you want to come to like to join from the office then
HR हो। अनि यो चाहिँ हाम्रो सफ्टवेयर इन्जिनियर जब गर्छ।
घाउ भयो क्या मेरो।
म एकाडेमिक डाइरेक्टर भइहालेँ होइन। अब आसेको त्यसो चाहिँ छोडिदिएँ।
केही छैन गाइज, हामी यहीँ सुत्ने हो, हाम्रो थाहा यहीँ चाहिँ के भयो त खुट्टा।
ए यस्तो नदिच, यहाँ म फेरि बस्छु अहिले।
ठिक छ, कृष्ण म बिना बाँच्न सक्दैन भनेको यही हो कि। जहाँ प्रवीण त्यहाँ Krishna.
Krishna and Praveen always rock guys. क्लासमा रक गर्ने हामी नै थियो, अहिले रमाइलो गर्ने हामी नै हो।
अनि
यस्तो केटी भए त जिम जान पनि मजा आउँछ मेरो।
ठिक छ अब
हेर न यहाँ मामा हेर न होइन, खै त केटी कहाँ गई?
कृति सानो हो यार, त्यो त हिरोइन
कृति छ, यस्तो केटी भयो भने जिम जान नै मजा आउँछ अरे है गाइज। कोही केटी छ भने जिम, कोही केटी छ भने यस्तो जिम बडी भएको कन्ट्याक्ट मामा, he will definitely come to join है।
getting back it all रे उसको।
त्यही नै भन्छु guys. Our Praveen guys, our Praveen हो होइन, माई प्रवीण होइन क्या, आवर प्रवीण हो।
म एक मिनट हाँस्छु नि ल।
किनभने
Our Praveen guys.
लास्टै हँसायो
एकछिन रमाइलो गरौँ होइन,
अब सुत्नु पनि पर्छ हेर है।
सुत्नु पनि पर्छ।
यस्तै हो अब आज रमाइलो गरियो, सधैँ यस्तै रमाइलो होस् जिन्दगी।
ओ इन्डियाको म्याच रहेछ नि त
ल
यति भन्दै
आज त।
ए जोसुकै होस् धोतीको साला
आजको
तिलक वर्मा।
यो गाई लास्ट हरामी छ, तर बिचरमा सोच है भित्रबाट बाहिर यसो कहिलेकाहीँ एउटा दुइटा वर्ड निकाल्यो भने।
दारी काट्ने बेला भएछ यार मेरो।
तर अस्ति काटेको मैले चाहिँ कपाल र दारी होइन।
छँदै छैन त्यो दारी के काट्दै,
ए दारी छैन बे, यो चाहिँ के हो गाइज भनिदेऊ त।
त्यो बोके दारी भन्छ त्यसलाई। यता आउँछ दारी गालामा, यहाँ हेर यता।
गरी हो त गाइज यस्तो दामी दारीलाई होइन नि है गाइज।
सुत्नु बिहे
ल हाम्रो बेबी सुतिसक्यो यार होइन, तर मलाई निद्रा लागेन। मैले 1 बजी सुत्ने बानी पऱ्यो, 1 बजीबाट बिहान 9 बजीसम्म है। अब एकछिन म अब इमेल, अब एकचोटि इमेल चेक गर्छु होइन, अनि
9 बजीसम्म सुत्ने रे, सुतिस बजी।
बिहान बाजेको 6 बजे ड्युटी जानु छ।
एकचोटि वाट्सएप त चेक गरिसकेँ भर्खर होइन। अब इमेल एकचोटि अब इमेल चाहिँ बाँकी छ, वाट्सएप चेक
ओ यो त को हो यो?
अलिक मजा आउँथ्यो एकजना बढी भए। बट बाहुन we miss you. हाम्रो प्लान चाहिँ इमर्जेन्सी रूपमा बनेको थियो हेर होइन।
बाहुन यार, बाहुन I miss you बाहुन।
एउटा कुरा भन्छु बाहुनलाई, यो ओन्ली फर बाहुन होइन, तर अरूलाई नै हो।
पन्तलाई म पनि भन्न चाहन्छु, मेरो दुई शब्द राख्न दिएन।
के भएको चाहिँ बख मेरो कहानी सुन्छु पहिला। तर हाम्रो कुरा चाहिँ के भएको थियो भन्दाखेरिमा मलाई 10 बजे कल आएको थियो, केटाहरू भेटौँ भनेको थियो होइन बाहुन। अनि भेटौँ भन्यो, अनि मैले प्रवीणलाई नि कल गरेँ होइन, केटाहरू भेट्ने भन्यो। अनि त्यसपछि ल बस्नु त
म पनि नआउनेवाला थिएँ गाइस, म पनि नआउनेवाला थिएँ, तर कृष्णले अफर गरिसकेपछि मामाले अफर गर्यो,
नै भन्नु
होइन, अनि आशिकले नै आइज आइज भन्यो, त्यसपछि अनि म नआउन सकिनँ।
त्यसपछि हामी वसुन्धरा भेट्यौँ होइन। अनि वसुन्धरामा हाम्रो अर्को एउटा गाइज पनि थियो होइन, को गाइज मैले नाम चाहिँ बिर्सेँ, मैले आज फर्स्ट टाइम भेटेको गाइजलाई चाहिँ होइन, ए दिपेश भन्ने रहेछ होइन।
दिपेशै हो त्यो।
ओके, तिमीलाई भेट्यो, तिमीले भेट्यो, एकछिन रमाइलो गऱ्यो होइन।
चिल गाई।
We miss you too bro होइन। अब भ्लग हेऱ्यो भने चाहिँ यो मेसेज पनि जान्छ।
तर तिमी त्यो स्कुटर पुऱ्याउनु नगएको भए तिमी पनि हामीसँगै मेबी हुन्थ्यो है सँगै। त्यसपछि कहाँ जाने भन्दाखेरि बुढानीलकण्ठ जाने भनेर गयौँ होइन गाइस। त्यहाँ गयो, सेकुवा खायो, सेकुवा खाएपछि होइन त्यसपछि अब चाहिँ एकछिन आशिकको कसो कल आयो भनेर आशिकको पसल गयौँ। अनि त्यहाँ पसलमा बसेर आधी घन्टा डिस्कस गरेपछि के गऱ्यौँ भन्दा त नाइट स्टे गरौँ भन्ने कुरा आयो होइन। त्यसपछि हेर्न थाल्यो, त्यसपछि धेरै कुराहरू भयो होइन। त्यसपछि इमर्जेन्सी के अरे इमर्जेन्ट रूपमा एउटा प्लान बन्यो होइन। त्यसपछि हाम्रो के भयो, प्लान एक्जिक्युट गर्ने भन्यो। त्यसपछि चाबेल दौडियो।
आशिकेलाई फोन हाने ल्याङ्ग नौ न।
ओए आशिकलाई फोन हान्नु यार उतापट्टि रुममा ल हेर guys, we are drink lover,
साले त्यो क्रिकेटर हेर्ने त्यो उवाला नभन, we are cricket lover Yahoo भन्ने वाला।
त्यो we are guys होइन।
आशिक दादा सुतिसक्नु, आशिक दादा दर्शन दर्शन
आशिक दादा भ्लगमा आउनुभयो हाम्रो आशिक दादा होइन। ओल्लो रुममा आउनु न, ओल्लो रुमको एउटा बेड खाली भयो।
बेड खाली छ क्या, आउनु न दादा, एक्लै नसुत्नु न दादा, हजुरको लागि एउटा बेड खाली भइसक्यो।
हाम्रो आशिक दादा चाहिँ एक्लै सुतिरहनु भएको उतापट्टि पल्लो रुममा। We miss you Ashik दादा।
We miss you दादा, कम here. के आउँछ यस्तो
तिमीले भने भन्दा धेरै यसैले त्यसो भन्नु भने हाम्रो बेबी सुतिसकेको छ फेरि।
सेक्युरिटी अलर्ट पो आयो क्या मादर
कसम यस्तो बेलामा चाहिँ मैले के के ल्याएर दल्दैन
निदाइसक्यो म बुस बुस निदाएको।
कसम मिलाएको हो मैले अहिले आएर के भन्छ, रातो खुर्सानी रातो बनाएर होइन तर गरेर अगाडि ल्याएर पलत्त दलेपछि त होइन।
खिच्न खिच टुडु टुडु प्लाटो गर्छ क्या।
ल
Silent be silent.
सब होइन। म एउटा कहानी सुनाउँछु नि गाइस। हामी चाहिँ 10 क्लासको टुरमा चाहिँ हामी चाहिँ कहाँ भन्दाखेरि गैँडाकोट भन्ने ठाउँ पुगेको थियौँ होइन।
यता लिएर चिसो भयो मुजी
सेकेन्ड डे या थर्ड डे थियो हाम्रो होइन। अनि त्यहाँ गएको थियौँ। अनि यस्तै गरी अब त्यो दिन चाहिँ हाम्रो कति बजी भने 7 है 8 बजी हामी पुगेको थियौँ त्यो होटलमा।
गट्टी
अनि जाने बित्तिकै खानासाना खायौँ होइन। खाना पाकिसक्दा हामी रेडी गरेर राख्नु भएको थियो होइन। खाना रेडी थियो, खाना खायौँ। खाना खाएको 15 मिनट बसेर सोल्टी त मस्त घुर्दिरह भने होइन। अनि हामीले चाहिँ यस्तो रिस उठ्यो कि होइन। त्यतिखेर एउटा मेरो बाहुन भन्ने साथी थियो, अनि म थिएँ, अनि बाहुन म अनि अर्को
बाहुन भनेको पन्त
होइन 3-4 जना। अनि स्कुलको कहानी सुना मैले अनि थियो होइन। अनि के गर्ने भन्दा त मलाई चाहिँ बाहुनलाई चाहिँ निन्द्रा लागेन होइन। अनि त्यसपछि के गर्ने भन्दा हामीले चाहिँ त्यो पुरै म्याट्रेसै साथी उठाएर लगाएर होइन बाथरुममा सुत्दा एट्याचवाला थियो होइन, बाथरुम ल्याएर सुत्दा होइन गाइस होइन। अनि त्यो 3-4 घन्टा त्यो बाथरुममै सुत्यो होइन म्याट्रेसमै। अनि त्यसपछि हामी चाहिँ यत्तिकै अब बन्द गरेको घर घरको बाथरुममै बसिदिनु थाल्यो कि। त्यसपछि पनि अनि त्यसपछि त्यो 3-4 घन्टापछि सुतेपछि त आएर के भन्छ सोल्टी त तिक्रा ठटाउँदै आएर मलाई बाथरुममा सुताउने को त मोलाहरू भन्दै तिक्रा ठटाउँदै आएर हामी हाँस्दा हाँस्दै त्यस्तो भनेर हामी 3-4 घन्टा त्यो साथीलाई हामी सुताइदिएको। तर आज
हाँस्दा हाँस्दै रोयौँ।
त्यसरी हामीले स्कुल कलेजमा उसमा गरेको थियो होइन। तर बाहुनले यो भिडियो बाहुनसँग पुग्छ कि पुग्दैन, बाहुनसँग पुग्यो भने चाहिँ भिडियो हेर्दै गरेँ तैँले मैले के गरेको थियौँ होइन थाहा नि। अनि अर्को कहानी सुनाउँछु नि।
छोलेको थियो तिमीहरू मुजी छोलाहरू मुजी
अनि त्यो एउटा नुबिन भन्ने थियो नि, त्यसले हो कि ए सन्ते मेरै मामाले हो के अरे, सन्ते मामाले चाहिँ उहाँ नटबल्टु कख्न पख भन्ने चाहिँ कत्तिको याद छ गाइजहरूलाई होइन कि निदाएको थियो होइन।
बाहुन नेवारी खोल नट बोल्टु भने
हामी तास खेलिरहेको थियौँ होइन। त्यस्तै कहाँ त्यो चाहिँ गोर्खामा होइन, गोर्खा सपनामा भने साला सुते होइन।
के नट बोल्टु भने मुजी।
हामी चाहिँ त्यस्तो तास खेलिरहेको थियो होइन, गाइजहरू यसो सोफ्रास खेल्यो भनेर खेलेको थियो होइन। अनि खेलिरहेको थियो। अनि त्यतिखेर कस्तो कहानी कस्तो परेको थियो भन्दा सबैसँग खुजुरा नभए होइन एकैचोटि बोर्ड सबैले 50 रुपियाँ राख्ने, अनि सबैले 50-50 राख्ने, अनि जसले म्याच जित्छ नि एउटा गेम त्यसबाट 50-50 झिक्ने भन्थ्यो क्या पिच्चाबाट। त्यस्तो रुल राखेर खेलेको थियो कि हामीले होइन। अनि त्यस्तो खेलिरहेको थियो। त्यस्तै आधी घन्टा जति भएको, 1 घन्टा भएको थियो। एकछिनमा त के भन्छ, ओए सल्टी नट बोल्टु कहाँ पनि सुतिरहेको थियो क्या मामा भन्छ होइन, नट बोल्टु कहाँ कहानी भन्छ, फेरि के भन्छ नुबिन रे के भन्नेले चाहिँ
ओ यहाँ जाउँ न यार, यहाँ सही रहेछ
ल यो भन्दा भन्दा कहाँ जाने भन्छ आज नि कहाँ ल गाइस यहाँ जाऊँ।
भ्यू के भ्यू रुफटप भक्तपुर होइन यो?
यो त उहाँको इस
कहाँ हो? बसन्तपुर होइन होला, बसन्तपुरको कहाँ छ अरे?
बसन्तपुरको हो, बसन्तपुरको टपको रिफ टपको म तल देखाउँछु अहिले। यहाँ बसेर हामीले कफी खाथ्यौँ अस्ति, के अरे चिया खाथ्यो केटाहरू हामी
यो त भक्तपुर जस्तो लाग्छ, खै हेरौँ ल।
बसन्तपुर। तँलाई म देखाउँछु एउटा स्न्याप, रुके त्यही स्न्याप।
त्यो नाटक होइन यस्तो बवाल हुँदो रहेछ यार, मुभीभन्दा बवाल हुँदो रहेछ।
दिँदैनन् है, बोले बोले गर्छन्, भोलि अफिस पनि जान्छ, अब त सुत्नै पर्छ है।
एक घन्टाको थिएटर होइन।
त्यही हो, मुभी त तोरी हुन्छ नेपाली।
गुड नाइट भनिदेऊ कृष्ण।
Good night guys, have a good day.
मामा, गुड नाइट भनिदेऊ।
Good night baby darling, I love you.
Darling.
को हो थाहा छैन। ए, भ्लग हो। ए, गुड नाइट गाइज।
है, मामा बल्ल होसमा आउँथ्यो।
मामाले होसमा छैन, जे पनि भन्छ त्यस्तै हो।
हाम्रो आशिक सर नि यहाँ आइसक्नु भएको छ।
गुड नाइट।
उहाँ एक्लै सुत्न डर लागेर यो जङ्गलमा।
होइन दादा, मलाई तिमीहरूको माया लागेर मात्र आएको होइन। अब गएर मस्त सुत्ने हो क्या। ल, गुड नाइट।
सबैजना सुत्छन्।
नो, गुड नाइट। हाम्रो आशिक सर आउनुभयो गाइज। कति भन्दा 12 बज्नुलाई 5 मिनट बाँकीमा आउनुभयो भन्ने भन्ने।
कसैको बर्थडे भएको चाहिँ विस गर्नुहुन्छ होइन, बर्थडे छैन।
हाम्रो आशिकको बर्थडे छ 20 गते।
20 गते मेरो बर्थडे छ होइन, सबैले चाहिँ मेरो बर्थडे सरप्राइज लिएर आउनु होला।
मामा यहाँ को जाँदैछ भन्दैछ है अहिले। सरप्राइज ल्याउनु 20 गते। ह्याप्पी बर्थडे गाइज भने।
ल।
त्यही सुत्नु, तँलाई एउटा खाट दिनु लाग्छ।
ल, अब चाहिँ मलाई केटा अफ गरेर सुत्छु।
दादा।
होइन, म धड्काउन आउने हो।
दादा, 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 कहाँ कता हिँडेको दादा?
बाई बाई, गुड नाइट दादा।
दादा, स्यालले खाला।
बाहिरबाट होला न।
ओ दादा।
ए, बाहिरबाट नल, म लाउँछु म। गुड मर्निङ किसु। Good morning. Morning. Good morning मामा। नगर न। एकछिन सुत्दा। आशिकालाई पऱ्यो, आशिकालाई, आशिकालाई एक लाते एउटा आउँछ है। मर्निङ दिदी। Good morning sir.
Good morning sir.
उठाओ यार। कति सुत्यो तिमी? रहेको परेको चाहिँ सबै यिनीहरू आएछन् है। के छ खाना? खाऊ, खाऊ। हड्डी खान आएको यार यिनीहरू। बाफ्रे, ग्याङ लिएर आउँछस्। हेर सुँगेको ग्याङ छ नि फेरि ग्याङ। यो चाहिँ हाम्रो गार्ड थियो राति है। त्यो साथीहरू अन ड्युटी छन्। अर्को एउटा यहाँ छ। ओ भाइ, ओ, ओ कालु। ए, यहीँ चाहिँ तेरो साथी यहाँ, यहाँ। तेरो साथी यहाँ, यहाँ। यता छ। यहाँ है, यता सुतिरहेको तेरो साथी। यहीँ छ नि, यहीँ छ त। यहीँ हो, यहीँ छ। तेरो साथी उयो त छ कि? उता सुतिरहेको हो। सुतिरहेको के हो नि? उठ्दैन यार। ग्याङ रक्षकहरू यिनीहरू यार। ए, डराउँछ फेरि दाइसँग। मसँग डराउँछ, बाघदेखि के डराउँछ यो? थैट। लिएर हिँड न, काम लाग्छ नि। घर ल्याएर रोप। ब्रेकफास्ट खान जानु पऱ्यो गाइज अब।
हस्बेन्ड
पर्दैन। ल बाबा, यो हजुर।
होइन, मैले
खाऊ है।
सहिलो सहिलो काम गरिरहेको दामीले काम गरिदिने। हिजो भए आशिकले सबैलाई गरिदिन्थ्यो, आज
हिजो किन?
के हाल्ने म बाटो
काट्नु छैन यसले, काट है फेरि कोही कोहीको फेरि मुखमा खान नसक्ला,
अँ, त्यही
टोक्नु नसक्ला होइन, काट्नु पऱ्यो उसलाई कृष्ण।
मैले म त्यत्तिकै हालेँ ल।
अन्डा काट्नु।
कृष्ण बिचरा।
अन्डा पनि काट्दै काट्दै आशिको पनि काट्दै बिचरा।
होइन
पर्दैन।
मैले यो त के को फोटो उसको होइन, लप्सी होइन।
पहेँलो बाँस रहेछ यार यो त गाइज। कागती। यतिबाट झर्ने बाटो पनि रहेछ। यो त्यत्रो घुम्दै घुम्नै नपर्ने रहेछ है, उताबाट घुम्नै नपर्ने रहेछ, यहीँ बाटो बनाएर छ। Let's pack up and go. मेरो ज्याकेट कता छ यार? यो त होइन यार, रुमै अर्को रहेछ। ढोकै खुल्ला राखेर गएछ बौलाहरू, कुकुर छिरेन होला। ज्याकेटै छैन त गाइस यता। यो त पन्जा। Let's go. जुत्ता लगाइदिउँ टक्क लाएर गाइस, जुत्ता लाउँछौँ अब। Overall experience was top notch. मजा आयो गाइस जस आजको यहाँको बसाइ। काठमाडौँमा कता छ राम्रो रिसोर्ट कटेज भन्यो भने चाहिँ यहाँ आउँदा हुन्छ है। मामा मिया मामा गइसकेछ मामा त मोबाइल हेरेर पेमेन्ट गर्न गएछ भाइ त। मामाले अब पे गरेर आउँछ गाइस, आजको वही हो स्पोन्सर। ऊ दामी उडेर आयो त त्यो, दामी उडिरहेको हेर्नु गाइस। ओ what यार, दामी ल। ओ खतरा फ्लाइ हान्दो रहेछ यसले त, यसले चारो खोजेको गाइस। वाउ अति बवाल यार, टाइप चाहिँ खतरा हान्दै रहेछ। अब निक्लिनुपर्छ गाइस।
चिसो चिसो होला।
कति हो अरे?
कति थियो? 7007।
7250 है कति हो?
750 अरे।
दिदी कति दियो?
7 7 7 7 कति?
750।
7750।
भइहाल्यो।
के हो यार रिमार्क्समा?
रिमार्क्समा ब्रदर्स खान, four brothers.
भयो, धेरै थिएन। Thank you दिदी।
Thank you दिदी।
फेरि फेरि आउनेछौँ।
हस्, फेरि भेटौँला।
हुन्छ।
निस्क्यौँ हामी अब।
तल चार्जरहरू केही छुट्यो कि हेर्नु न है।
छैन होला, हामी यसरी चेक गरेर जान्छौँ।
हुन्छ, चेक गर्नु। ल, ढोका लक नगर्नु भयो नि।
टोखिया हेरिटेज हामी गयौँ गाइज। अब खेतको आली आली उहाँ गइसक्यो दुइटा हाम्रो मुर्गा साथीहरू। यहीँ 8 बजाइदियो यार, 6 बजे ड्युटी जानुपर्ने तनाव छ।
मैले त भने नि।
अझ नि खेतको आली हिँड्नु पर्छ गाइज, के गर्ने, तर केही छैन। के हो यो धान है, के हो? गाउँ हो?
गाउँ भन्छ।
खेतै त हो नि, देख्यो मैले खेतलाई बनाएको रहेछ क्या हेरिटेज।
खै।
के केरा फलेको छैन नि? छैन, केरा के फल्थ्यो बाँकी के राख्थ्यो अरे यहाँ?
बिहान त बाहिर ननिस्किने भएर क्या चिसो भएर है।
अँ।
हावा पनि त्यस्तै गरेको।
यो त अलिक डाँडा भएर नि चिसो होला क्या। हँ? ल खै त बाटो, ए औ त्यो बाटो रहेछ। आम्फाला गाई खोलै खोला तिरै तिर मनमा छ पिरै पिर हो देखाउँ कसलाई। सबतिर कटे जस्तो मात्र खायो यहाँ त। जिन्दगी भनेकै एउटा सुनौलो यात्रा हो। यहाँ कहिले दुःख त कहिले सुख त भइ नै हाल्छ। आजको यो रमाइलोलाई देखेर यसलाई अन्यथा नलिनुहोला अनि यो भिडियो हेरेर कुनै पात्रलाई जज पनि नगर्नुहोला। साथीभाइमा कहिलेकाहीँ रमाइलो भइ नै हाल्छ। यो ब्लगलाई यहाँसम्म हेरिदिनु भयो, प्लिज लाइक अनि कमेन्ट पनि गर्नुहोला र आजको ब्लग कस्तो लाग्यो सबै कुरा भनेर अब के के सुधार्नुपर्छ त ब्लगमा भन्ने कुरा नै भनिदिनु होला।
तल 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 तल।
तलै त हो नि होइन?
तल भने यताबाट तल कि होइन, यताबाट तल कि यहाँ यो यता तल कि यो भने यो कि
100%
हो भने। चिसो चाहिँ लास्ट रहेछ हाइट भएर है। औ अन्त्य गरेको अवस्था।
Bye bye guys.
Bye bye, see you in next vlog है। त्यो पटल ल टमाटरहरू केही चाहियो भने ग्रिनरी छ, बाटो यही हो। अब यहाँबाट कहाँ निस्किन्छ भन्दा त्यो टोखाको के भन्ने ठाउँमा निस्किन्छ।
हामी चाहिँ हाम्रो साथीहरूले कुरिरहेको अवस्था। ल बस गयो है। ल गाइज, स्कुल जाने टाइम भयो, जाऊँ छिटो, गाडी छुट्यो। कसको थाहा छैन फेरि।
ल गाइज, अब फेरि नयाँ भ्लगमा भेटौँला भन्दै आजको भ्लगलाई यहाँ अन्त्य गर्छौँ। बाई बाई।
आइसकेको छ, ल बाई।
बाई गर्दै गाइज, बाई बाई गर्दै।
आयो, bye bye.
Back to the work guys है। काम आइपुग्यो भनौँ अब।